संसद भोलिको दिनमा पुनर्स्थापना हुन्छ कि हुँदैन चाहिँ के भन्नुहुन्छ?
अब विगतमा केपी शर्मा ओलीज्यूले संसद विघटन दुई दुई पटक गर्नुभयो भनेर उहाँलाई के आरोप लगाइयो भन्दाखेरि यो चाहिँ एकदम निरङ्कुशवादी हो, एकदम अधिनायकवादी हो भनेर आरोप लगाइयो र त्यो आरोप लगाउने अरू मान्छे हो यिनै सुशीला कार्की लगायतका व्यक्तिहरू र पूर्व प्रधान न्यायाधीशको फोरमै उहाँले बनाउनु भयो। आज सुशीला कार्कीजी बाहेक पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ लगायतका सबै व्यक्तित्वहरूले चाहिँ त्यही अडानमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। सुशीला कार्कीजी अब प्रधानमन्त्री भएको कारणले त्यो अडानबाट ब्याक हुनुभयो होला, एउटा कुरा। दोस्रो कुरा, पूर्व प्रधान न्यायाधीश भएको मान्छे कुनै पनि राजकीय र शासकीय पदमा जान पाइँदैन भन्ने नेपालको कानुनले उल्लेख गरेको हुनाले सुशीला कार्की प्रधानमन्त्री बन्न पाउने कानुनी आधारै छैन। त्यसो हुँदाखेरि अहिले 13वटा भन्दा बढी रिटहरू सर्वोच्च अदालतमा प्रवेश भइसकेको हुनाले मलाई लाग्छ 1-2 महिनाभित्रै यो संसद चाहिँ पुनर्स्थापना हुन्छ। र विगतमा नजिर पनि के छ भने संसदभित्र वैकल्पिक उपाय भएसम्म संसद विघटन गर्न हुँदैन भन्ने छ र संसदभित्र वैकल्पिक उपायहरू थिए। बरु संसद विघटन भएपछि ती सबै विकल्पहरू डामाडोल भए। जस्तो जेनजी आन्दोलनका क्रममा उठेका आवाजहरू, यद्यपि त्यो जेनजीका आवाज थिएनन्, संसद के अरे संविधान संशोधन गर्नुपर्ने कुराहरू उठेको छ होइन। हाम्रो सङ्घीय के अरे प्रदेश तहका सरकारलाई के गर्ने, त्यसलाई चाहिँ राख्ने कि हटाउने होइन लगायतका जे जे एजेन्डाहरू त्यो दौरानमा उठे अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू पनि उठे। यो सबै गर्ने कुरा चाहिँ संविधानमा संशोधन गर्नुपर्छ र त्यो चाहिँ संसद पुनर्स्थापना हुँदा मात्रै सम्भव हुन्छ। र एमाले काङ्ग्रेसले एउटा खालको अवधारणा बनाइसकेका थिए विगतमा, त्यो अवधारणालाई बाँकी अरू दलले पनि साथ दिने हो भने हामी झन्डै दुई तिहाई।